नमस्कार। ए लो, हस्, हुन्छ हजुर, हस्, thank you, हजुर।
दोस्रोचोटि
अस्ति उसमा भेट भएको थियो पर होइन, यहाँ खामा, यहाँ जस्तो लाग्छ।
कोटेश्वरमा। हजुर,
हजुर, सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ मेयर साहब।
ल, खुसी लाग्यो सर। के अरे यहाँ यसो आइयो अनि सानो यहाँ तपाईँको कहाँनिर पो यता
हजुर, मेरो कोटेश्वरको क्षेत्र नम्बर
दुईमा, ए अच्छा, यता के अरे कोटेश्वर, भेट भएको थियो त अस्ति त्यो उसमा।
2 कको प्रदेश सांसद कोटेश्वर टिमटिमे पेप्सी खोला। होइन, हामी सँगै बसेको नि इन्द्रजी, हामी तपाईँ म कोटेश्वरमा
ए ज्यू,
धेरै बेर बसेको थियौँ, एक डेढ घन्टै बस्यौँ।
त्यहाँ बसेर कुराकानीहरू गरियो। अनि कस्तो चल्दैछ यहाँहरूको?
हाम्रो ठिकै छ मेयर साहब, अब हजुरको श्रमदान हेरिरहेछौँ हामी।
श्रम नगरी त हुँदैन।
त्यो हो, हामी त्यो गफलाई भन्दा पनि श्रमलाई अलिकति
यो विदेशी ऋण लिएर बजेट बनाएर ठेकदारले काम गरिदिन्छ भन्ने आशाले नै त्यो मोडलै गलत छ क्या हाम्रो ठाउँमा।
एकदमै।
त्यसले गर्दाखेरि अब त्यो श्रमै हो। मैले त अब धरानमा कसरी गर्दैछु भने ड्रेनहरू बनाउनु पनि सिमेन्ट र बालुवा मात्रै हामीसँग छैन, त्यो किनेछु, ढुङ्गा आफै ल्याऊ, आफै बनाउँछौ भने बना, नत्र पैसा दिन्न भन्ने खालको छ।
हजुर,
अनि व्यापक रूपमा एक दिनमा हामी त कम्ता काम गर्छौँ त, यहाँदेखि हो कहाँसम्म खन्छौँ जङ्गलमा, त्यो भिरमा होइन। त्यति धेरै चाहिँ नै मान्छे चाहिँ अब काम गर्नुपर्छ क्या है। यो एउटा मैले अघि भने नि त्यहाँ उसको क्रममा पनि अब कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ है।
एकदमै
हरेक विद्यार्थीले पनि अब श्रम गर्नुपर्छ। म त अब स्कुलमै लगाउनु पर्यो भन्ने श्रम जान्छ। हार्डवर्किङ हुनु पर्यो क्या, हामी कामै गरेको छैन।
गफले त देश बन्दैन,
एकछिन यहाँदेखि परसम्म हिँड्यौँ भने स्या स्या र फ्या फ्या भइहालिन्छ होइन। ढुङ्गाले किचाउँदा पनि केही नहुने खालको हुनु पर्यो क्या शरीर पनि होइन। रुखदेखि भक्कै तपाईँको चाहिँ लडी झर्दाखेरि पनि जुरुक्कै उठ्ने खालको हुनु पर्यो क्या, होइन र? अनि त्यसले
कसैले पनि हो भनेन, हो भन्नु पऱ्यो नि त यार।
हो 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 हजुर हो।
गर्दाखेरि हाम्रो अभियानको नि अब कतिले भन्नुहुन्छ कोसँग प्रतिस्पर्धा हो भन्नुहुन्छ, घरिघरि म भन्छु नि त, अघितिर पनि भने
हजुर,
हाम्रो प्रतिस्पर्धा एमाले कङ्ग्रेससँग होइन, चाइना र इन्डियासँग हो हाम्रो श्रमको प्रतिस्पर्धा चाहिँ है।
एकदमै
के को लागि भन्दा विकासको लागि। रातभरि भए पनि काम गरिराख्नुपर्छ, अब मुलुकलाई त्यहाँ पुर्याउनुपर्छ। केही गरिराख्ने क्या, गफ पनि गरिराख्ने घरिघरि। त्यो अब यहाँ आउँदा मात्रै यस्तो हो मेरो, धरानमा त म बोल्दिनँ त यस्तो, त्यो जङ्गलमा आऊ भन्छु, बेल्चा हनाउँछु अलिक होइन। फोटो खिच्नेलाई पनि फोटो खिच्न आउनुहुन्छ कि त्यहाँ फुल रोप्नु होइन, त्यहाँ 20-25 बोट फुल रोपेर मात्रै खिच्ने। कामै गरेको छैन हामीले, गफ फेरि कम्ता छ हाम्रो आमामा है। अनि त्यता लानुपर्छ क्या देशलाई, श्रम अनिवार्य नै गर्नुपर्छ।
श्रम नगरिकन त देश बन्दैन, गफले त बन्दैन।
भन्दै भन्दैन त्यो खालको छ। अनि पाखातिर बोलाउँछु म, बेल्चामा हान्नु लगाइहाल्नु त्यहाँ, अनि त्यहीँ संवाद हुन्छ भने हुन्छ, हुँदैन भने नगर। बेल्चा गैँती है।
हाम्रो पनि पानीको त्यो जटिल समस्या छ मेयर साहब काठमाडौँमा। अब पनि मेलम्चीको पानी बाल्यकाल हुँदादेखिबाट सुनेको अहिलेसम्म सम्पन्न भएको छैन।
ए त्यस्तो हो सुनेको। अब वृद्ध हुने बेला भइसक्यो होइन।
वृद्ध हुने बेला भइसक्यो। कृष्णप्रसाद भट्टराईले मेरो घर बानेश्वर क्षेत्र नम्बर 1 मा कृष्णप्रसाद भट्टराईको मुद्दा थियो त्यो पानीको, मेलम्चीको पानी लिएर आएर रोड बढाइदिन्छु भन्नुहुन्थ्यो। अब अहिले हामी नै सांसद भइसक्यौँ, अहिलेसम्म पानीको लागि हाम्रो पनि ठुलो लडाइँ छ पानीमा। चाहे मेलम्चीको मुहानमा, सुन्दरी जलमा, यहाँ मन्त्रालय, यहाँ चार चारवटा विभाग छ।
ए त्यसो भए त्यो मेलम्चीको मुहान चाहिँ के भएर भत्किएको त्यो?
फेरि
त्यहाँ डोजर उत्खनन गरेको थियो कि के हो?
त्यो ती पहिला बाढी पहिरोले गयो भन्ने कुरा अब नेपालमा त हजुरलाई थाहा छँदैछ नि, अब दुनो गाई अहिले पनि चार अरब छुट्टा छ। अस्ति प्रदीप यादव खानेपानी मन्त्रीज्यूलाई गएर भेटेका थियौँ, हामी पनि युवा हौँ, हामी केही गर्छौँ भन्नुहुन्छ। अब त्यसको निकाय मात्र काम नगर्ने संस्थाको निकाय त कतिवटा छ भने मेयर साहब यहाँ अब मेलम्चीसँग जोडिएको एउटा मेलम्ची खानेपानी विकास समिति, एउटा केयुकेएल, एउटा भ्याली बोर्ड,
टनल चाहिँ कति किलोमिटर छ टनल चाहिँ? यस्तो अन्डरग्राउन्ड टनलबाट दिएको होइन?
टनल त थुप्रो छ, सुन्दरीजलसम्म छ
ए।
पनि त्यो ठुलो छ।
समस्या चाहिँ माथि मुहानमा रहेछ नि त होइन?
मुहानमा समस्या, अब मुहानमा नहुँदा पनि भ्यालीमा लगभग लगभग हामीले ठ्याक्कै डाटा त छैन, उपत्यकामा झन्डै 6.5 करोडको पानीको व्यापार हुँदो रहेछ दैनिक।
मुहानमा चाहिँ बालुवा उत्खनन गरे हो। त्यस्तो त्यो फेरि पानी व्यापारीहरूले पनि भूमिका खेल्दो रहेछ।
6.5 करोडको पानीको व्यापार छ। अब यहाँ फेरि भिआइपी एरिया भन्ने छ, अनामनगर सिंहदरबारमा पानी छिराउनु पऱ्यो भने त्यो चाहिँ भिआइपी एरिया, पानी त सबैलाई चाहिन्छ होला नि त।
ए। ए चाहिन्छ।
अनि त्यसै त्यसरी ट्याङ्कीहरू विभिन्न
के छ यहाँ तपाईँहरूको यो के अरे अन्डरग्राउन्ड पाइपलाइन चाहिँ त्यही पुरानै प्रयोग गर्न योग्यको छ कि नयाँ गर्ने?
होइन, मेलम्चीले केयुकेलले, पिआइडीले यो चारवटा संस्था जुन बनाएको छन्, मेलम्ची विकास समिति, केयुकेल, पिआइडी, भ्याली बोर्ड, यो चारवटै संस्थालाई त एउटै मर्ज गर्नुपर्छ भन्ने हाम्रो पहिला माग हो। किनभने जनता कहाँ जाने भनेरै झुक्किने भयो क्या, कुन निकायमा गएर पानीको लागि कुरा राख्ने भन्ने कुरै झुक्क्यो यहाँ। उसले उसलाई भन्ने, उसले उसलाई भन्ने, जिम्मेवारी कोही लिन नचाहने। यहाँ सबैभन्दा ठुलो प्रब्लम यो भयो,
ए ए टाउको के अरे अरूलाई दोष दिने, टाउको हाल गर्ने।
अरूलाई दोष दिने।
अच्छा अच्छा।
अनि पानीको ती त्यो छ, हामी पनि पानीको त्यो लाइन थियो हजुरको विभिन्न निकाय, त्यसपछि ती अति भयो भनेर अनि एकचोटि ती अब साथीहरू पनि मिडियाका आउनु भएको थियो, ललितपुरमा ठुलो आन्दोलन गऱ्यौँ।
ए अँ
70-72 वर्षको बुवा आमालाई ग्याल्टिङ बाग्री बोकेर भए पनि जनताको अवस्था यो छ भनेर कोटेश्वरबाट पनि आन्दोलन गऱ्यौँ।
ए अँ
पानीको ती चरम अभाव छ काठमाडौँमा पनि।
तर ट्युबवेलबाट निस्किँदो रहेछ नि पानी चाहिँ।
यहाँ होइन कतिवटा ठाउँमा त आउँदैन नि,
अँ हो। ए
कुनै कुनै ठाउँमा इनारमा, कुनै ठाउँमा डिप बोरिङमा।
त्यो के अरे त्यो मेलम्चीको चाहिँ मुहानमा बालुवा उत्खनन गर्छन् होला मैले बुझ्दा हो।
अब त्यहाँ ती हजुरको आम सर्वसाधारणलाई एकजना दुईजना त्यहाँ सशस्त्र बस्छ, त्यहाँभित्रको वस्तुस्थिति कसैलाई पनि थाहा हुँदैन एउटा कुरा।
ए अँ
अब यो झन्डै 40 लाखसँग जोडिएको विषय हो मेलम्ची। त्यो हिसाबले गर्दाखेरि त्यो अब पानीको व्यापार 6.5 करोडको हुन्छ भनिसकेपछि त अब हाम्रै साधारण रेस्टुरेन्टमा 1,80,000को पानी लाग्ने रहेछ मेयर साहब
6.5 करोडको 6 करोडको चाहिँ मन्थली दैनिक।
दैनिक भ्यालीमा।
ओहो। अँ
यो त 40 लाख जनतासँग जोडिएको विषय हो नि त पानी।
दैनिक है।
अनि उहाँहरूको जनताको धारामाथि पानी छैन।
भनेपछि राजधानी पनि कोकाकुल हो मानिन्ज्यू,
एउटा तपाईँहरू मिडियालाई पनि पानी पोखरी छ, उहाँहरूको फेरि 101 गाडी छ।
होइन यो चाहिँ यस्तो भयो कि अब धरान सुन्नु न, धरानको खानेपानीको इस्युलाई चाहिँ मैले तपाईँको चाहिँ नि के अरे अन्तर्राष्ट्रिय चर्चाको विषय बनाइदिएँ, तर काठमाडौँको चाहिँ त्यो नै भएन क्या।
धरान जस्तै काकाकुल हो काठमाडौँ पनि मानिन्ज्यू। हो हो।
आन्दोलन त हुन्छ, अरू अरू कुराको लागि हुन्छ होइन, अनि कुरै त्यति उठ्दैन, कहिलेकाहीँ मेलम्चीको कुरा आउँछ, खै बाढी गयो के भयो भनेर।
हामीले त मेयर साहब अहिले मेलम्ची खानेपानी उपत्यका सङ्घर्ष समिति भनेर गठन गरेका छौँ स्थानीयबाट, त्यसमा हजारौँजना छौँ। त्यसको एउटा वाट्सएप ग्रुप पनि बनाएको छौँ। अनि
अनि पानी खुवाउने निकाय चाहिँ कुन के छ?
पानी खुवाउने निकाय खानेपानी मन्त्रालय, त्यसको अन्डरमा केयुकेल, पिआइडी, भ्याली बोर्ड, मेलम्ची विकास समिति, चारवटा संस्था।
ए चारवटा संस्था।
कसले के के जिम्मा लिने भन्ने नै उहाँहरूलाई थाहा छैन। एउटाले बाटो खनिदिन्छ, केयुकेलले बाटो खनिदियो, पिआइडीले खनिदियो, यो कसले गर्ने भन्ने थाहा छैन। त्यो बाटो भद्रगोल नयाँ पिच गएको छ। अस्ति भर्खर पनि मैले लाइभ पनि देखाएको थिएँ, उहाँ गोल्डेन हाम्रो अनुपजीले पनि खिच्नु भएको थियो। अनि यसको जिम्मा कसले लिने खनिसकेपछि भर्खर गरेको पिच भने उसले पनि जिम्मा लिन नचाहने, उसले पनि लिन नचाहने, चार चारवटा बनाएको छ। जनता धारा पानी कहिले आउँदैन।
ए
अहिले चाहिँ अलिकति धापको पानी माथि सुन्दर जलभन्दा माथि एउटा धाप छ, त्यहाँको छोडिरहेछ। अब यहाँ पनि
त्यो चाहिँ एउटै मात्रै निकाय बनाउँदा चाहिँ सजिलो हुन्थ्यो होला होइन, नत्र फल्नाले खुवाओस् फल्नाले खुवाओस् फल्नाले भन् भन्ने रहेछ यहाँ चाहिँ।
चारवटा छ। केयुकेल गयो भने पिआइडी जा भन्ने, पिआइडी गयो भने मेलम्ची विकास समिति जा भन्ने, उता गयो भ्याली बोर्डमा जा भन्ने। अनि जनता बिचरा त घुमेको घुमे हुने भए। अनि 70-72 वर्षको बुवा र आमालाई अस्ति कति महिना भयो, 5-7 महिना भयो होला अगाडि हामीले सबै रोडमा आयौँ।
ए
त्यसपछि 28 गतेको उहाँहरूले समय तोक्नुभयो, त्यतिसम्म चाहिँ हामीले पानी दिन्छौँ भने अहिले हामीले पनि चर्को दबाब स्वरूप यसलाई ती, किनभने 40 लाख जनतासँग जोडेको विषय भएर अहिले हामीले पनि उठाउँदैछौँ मेयर साहब।
ए
जसरी हजुरले धरानमा उठाउनु भयो त्यसै गरी हामीले पनि यो ती नितान्त, यसमाथि कोही पार्टीको मान्छे छैन, यसमाथि नितान्त स्वतन्त्र व्यक्ति जसलाई पानीको आवश्यक छ, पानीको आवश्यकता सबैलाई पर्यो, हरेक पार्टीलाई चाहियो, हरेक व्यक्तिलाई चाहियो।
ए पऱ्यो पऱ्यो चाहियो चाहियो।
यसमाथि नो झन्डा पार्टीको, नो राजनीतिक गफ, बिल्कुल यो पानीको लागि हो भनेर हामी त्यसरी लागिरहेको छौँ।
एकदम राम्रो।
धरानमा जस्तै माननीयज्यू श्रम गरेर ल्याउने भन्ने त सम्भव पनि छैन होइन यहाँ त होइन, जनता नै उठेर औजार नै बोकेर जाने भन्ने
यहाँ दुईवटा कुरा अहिले मेरो मेयर साहबसँग दुई तिनवटा कुरामा मिल्छ, सायद मेरो पनि मिडियाहरूमा धेरै भिडियो आइरहन्छ। अहिले हामीले पनि धेरै वृक्षारोपण गऱ्यौँ काठमाडौँमा, तपाईँहरूलाई थाहा छ, तपाईँहरूको मिडियामा पनि आएको छ।
त्यो त थाहा छ हजुर।
एउटा पानीको मुद्दा पनि हामीले जबरजस्त उठाइरहेका छौँ होइन। त्यसैले गर्दाखेरि म पनि श्रमलाई र कामलाई मान्ने मानिस हो। गफलाई मान्न थाल्यो भने ती अब ती देश बन्दैन।
अब खोक्रा भाषण सुन्ने, हामी ताली बजाउने, अनि देश दिन प्रतिदिन अहिले मेयर साहबले भने जस्तो ऋणबाट चलाउने भयो भने भोलि तपाईँहरूको पनि यो देशमा भविष्य छैन, हाम्रो पनि भविष्य छैन।
हजुर, अब हाम्रो अहिले श्रमको पिता भनेर विश्वभरि चर्चित हुन्छ मेयर साहब होइन, कसरी लिनु भएको छ माननजी मेयर साहबलाई, उहाँको कामलाई, उहाँको विचार र आस्थालाई कसरी लिनु भएको छ हजुरले?
हजुर, म यदि उहाँको श्रमलाई र उहाँको कामलाई नमान्ने भएको भए यो पानी परेको बेला है यतिसम्म आएर यो सद्भाव, यो माया भन्ने कुरा यो आत्माबाट हुन्छ क्या। म मेयर साहबसँग योभन्दा अगाडि कोटेश्वरमा पनि 1.5-2 घन्टा बसेको छु मेयर साहबसँग। यो किनभने काठमाडौँमा त हरेक नेता, हरेक मेयरहरू, उपमेयरहरूदेखि लिएर हरेक मानिसहरू आउने ठाउँ हो नि त। तर उहाँ आउँदाखेरि त्यो विशेष किन हुन्छ भने उहाँको कामप्रतिको सम्मान हो। मेरो जनताले पनि त्यही खोज्नु भएको छ, तपाईँहरू चाहिँ हर्कजीहरू जस्तो बन्नु पर्यो है, काम गर्नु पर्यो है, बोलेर मात्र हुँदैन, गरेर देखाउनु पर्यो है भनेर त्यो जनताको कुरा र त्यो जनताको आवाज लिएर म आएको हो नि त।
त्यसो भन्नुहुन्छ त्यस्तो लाग्यो।
त्यसैले गर्दाखेरि म उहाँको कामप्रति एकदम सम्मान गर्छु, हृदयबाट नै।
होइन, उहाँको हजुर उहाँको कामलाई जनताले सम्मान गरेछ, हामीले सम्मान गरेछौँ, तर चाहिँ नि काम गर्न नदिने, खुट्टा तान्ने, तपाईँ हिजो स्वतन्त्र हुँदा तपाईँको पनि खुट्टा तान्ने उ गरियो होइन, कुनै पार्टीमा आस्था राख्नुहुन्छ होला, अब चाहिँ उहाँहरूले पनि पार्टी खडा गरेर मैदानमा आउनुपर्छ भन्ने जनताको माग छ। तपाईँको सुझाव के छ मेयर साहबलाई?
होइन, त्यो चाहिँ एउटा कुरा के भने पार्टीभन्दा माथि देश हुन्छ अनि जनता हुन्छ।
हो।
पार्टी भनेको चाहिँ धेरै पर हुन्छ। यो मैले तपाईँहरूको मिडियामा धेरैचोटि बोलेको छु, भनेको छु, मेरो आवाज बुलन्द राखेको छु। हामीलाई काम गर्ने मानिस चाहियो। म चाहिँ कस्तो खालको मानिस हो भने जसले काम गर्छ त्यो मान्छेलाई त खुलेर सम्मान गर्छु। मलाई मेरो गुरुले पढाएको पनि त्यही हो, मेरो आमा बुवाले दिएको शिक्षा पनि त्यही हो, मेरो मतदान मलाई जसले भोट दिनुभयो अथवा दिनु भएन उहाँहरूले दिनुभएको शिक्षा पनि मलाई त्यही हो। जसले काम गर्नुहुन्छ उहाँलाई त खुलेर सम्मान गर्नुहोस् है। सुनिलजी भन्नुभएको छ, मेयर साहबले काम गर्नुभएको छ, त्यही भएर खुलेर सम्मान गरिन्छ, खुलेर उहाँको प्रशंसा गरिन्छ।
आज जनताहरूले तीनजना चाहिँ स्वतन्त्रहरू मिलेर उहाँहरू पार्टी खडा गरेर मैदानमा आउनु पर्यो, बुढाखाडाको काम भएन, भ्रष्टको काम भएन भनेर तपाईँले पनि भन्नुभएको छ होइन।
हो,
मेयर साहब अगाडि हुँदै चाहिँ तपाईँले ठ्याक्कै भन्नु जस्तो उहाँलाई दुधको दुध पानी भनिदिनुहोस् त।
अनि राम्रो मान्छे त एक ठाउँमा आउनु परिहाल्छ नि।
हजुर, तपाईँको केही सहकार्य, तपाईँको केही हजुर
समग्रमा यो त्यही त 3 करोड नेपाली जनताको देश हो यो। त्यो 3 करोड नेपाली जनताको देश भएको हिसाबले गर्दाखेरि यो कसैको पनि एकजना व्यक्तिको पेवाती होइन, कुनै पनि नेताको। यो समग्रमा 3 करोड नेपाली जनताको देश भएको भएर अब राम्रो मानिसहरू एक ठाउँमा आउँदाखेरि समग्रमा देश बन्छ, जनताले सुख पाउँछन् भने त त्योभन्दा खुसीको कुरा अरू केही हुन्छ र?
तपाईँको केही पुलको काम हुन्छ उहाँहरूलाई चाहिँ यसो समन्वय गराउनु तीनजनालाई?
म त त्यत्रो तपाईँहरूको मिडियामा मेयर साहब काठमाडौँको अब बालेन शाह जतिको मानिस आउनुपर्छ भनेर अभियान चलाएर हिँडे, त्यत्रो राष्ट्रिय सभागृहमा 14-14 दिन बसे, एउटा पार्टीमा हुँदाखेरि पनि खुलेर तपाईँहरूको मिडियामा पार्टीभन्दा माथि देश छ भनेर बोलिरहेको हुन्छु।
हो
त्यो हामीले प्रमाणित गर्नुपर्छ र हाम्रो बोली, हाम्रो काम।
हो, होइन तपाईँको त्यो पुलको काम गर्नु सम्भावना छ कि छैन?
होइन, राम्रो मानिसको लागि त जहिले पनि सपोर्ट र साथ दिन्छ नि।
हजुर
अहिले म यहाँ मेयर साहबसँग किन बसिरहेको त? उहाँले गरेको कामप्रतिको सम्मान हो नि त।
हो।
उहाँले गफ लाउनु भएको भए हर्क साम्पाङ म चिन्दैन थिएँ। मलाई गफ गर्ने मान्छे चाहिँ मलाई चाहिएको होइन। मलाई तपाईँलाई थाहा छ, मलाई पनि धेरै पार्टीहरूले विभिन्न ठाउँबाट म मेयर साहब फुटबल क्लब चलाएँ, विभिन्न सङ्घ संस्था, कोरोनामा एक दिन चुप लागेर बसिन, मिडियाहरू यहाँ छ, सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हिँड्थेँ, भूकम्पमा हरेक जिल्ला पुगेको छु, अहिले पनि विभिन्न कामहरू गरिरहेको छु, आफ्नो आएको आय स्रोत दिने कि गरिबलाई विभिन्न हस्पिटल, बालाश्रम, वृद्धाश्रममा पुगिरहेको हुन्छु। हामी त त्यो मानसिकताबाट अगाडि आएको मानिस हो नि त। त्यसैले गर्दाखेरि काम गरेको मानिस अगाडि आउनु भनेको त समग्रमा त्यो त सबैको लागि फाइदा हो नि। यो काठमाडौँ बन्नु भनेको तपाईँहरूको लागि फाइदा होइन, धरान बन्नु भनेको हामी सबैको लागि फाइदा होइन। सबैजनाले आफ्नो आफ्नो ठाउँ जिम्मेवारीपूर्वक लिदिउँ त, इमान्दारितापूर्वक काम गरौँ त, भ्रष्टाचार शून्यमा झारौँ त, देश बन्छ कि बन्दैन? यहाँ त परिवारवाद, त्यसपछि तपाईँको पैसाको पछाडि, अकुत सम्पत्तिको पछाडि, विकासको पछाडि होइन क्या, पैसाको पछाडि नेताहरू धेरै लागे। त्यसले गर्दाखेरि आज देशको दुर्गति यो भयो।
हजुर
त्यसैले गर्दाखेरि राम्रो मानिसलाई जहिले पनि हामीले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ, यसरी नै माया गर्नुपर्छ।
हजुर, मेयर साहब अब उहाँले पनि त्यो खालको मनसाय राख्नुभयो। 3 करोड नेपाली जनताको चाहना छ तपाईँहरू एक ठाउँमा उभिएर देशलाई हाँक्नु पर्यो, मैदानमा आउनु पर्यो भन्नुभएको छ। अब चाहिँ महानगर उपमहानगर हाँकेर हुँदैन, तपाईँहरू देशका लागि उठ्नु पर्यो भन्ने कुरा चाहिँ आज छातीमा हात राखेर 3 करोड नेपाली जनतालाई बाचा गरिदिनुहोस्। तपाईँहरू कहिले आउनुहुन्छ मैदानमा? 84को तयारी छ तपाईँहरूको? ठ्याक्कै भनिदिनुहोस् मेयर साहब तपाईँले।
अब यस्तो छ, ठ्याक्कै भन्ने कुराहरू होइन, त्यस्तो नहोला, किनभने म आफ्नो अभिव्यक्तिको जिम्मेवारी चाहिँ लिन्छु होइन, र आफ्नो मनसाय, आफ्नो चाहना र उद्देश्यको जिम्मेवारी लिन्छु।
हजुर होइन, तपाईँहरूको एक आपसमा कुराकानी भयो होला, संवाद भयो होला।
अब अरू अरू त्यही त अरू व्यक्तिहरूको चाहिँ त मैले लिन मिल्दैन होइन, र त्यसले गर्दाखेरि अब आह्वान त सबैले गरिराखेकै हामीले चाहिँ छौँ, मैले भनेको पनि छु बारम्बार। अब त्यस्तो खालको चाहना यदि हो भनेदेखि होइन, हाम्रो काम अब राम्रो छ या नराम्रो छ, त्यो राम्रो त आफूले आफूलाई भनि नै हाल्छ जसले पनि होइन। पब्लिकले साँच्चै नै राम्रो नै सम्झिनु भएको छ भनेदेखि होइन, हामी अगाडि आउन तयार छौँ।
तर फेरि आफू मात्रै तपाईँको चाहिँ हौसिएर कुदेर गएर एक्लैले एक भोट लगाएर जित्ने चिज होइन क्या चुनाव भन्ने चाहिँ।
आफूले मात्र चाहेर हुँदैन।
आफूले मात्रै चाहेर हुँदैन। त्यसले गर्दाखेरि यो चिज भनेको चाहिँ पब्लिकबाट नै अनुमोदन हुनुपर्छ भन्ने चिज हो। र मैले बारम्बार भन्ने गर्छु नि, हामीसँग एउटा भिजन त हुन्छ, सबैसँग भिजन हुन्छ, पोलिटिसियनसँग होइन तपाईँको चाहिँ नि भिजन हुनैपर्छ पनि। फेरि भिजन बिनाकै मान्छे चाहिँ तपाईँको बिनाको मान्छे चाहिँ पोलिटिक्समा आउनु हुँदैन भन्छु म चाहिँ, होइन। कुनै न कुनै दृष्टिकोण दिएर म यताबाट यसरी नेतृत्व गर्छु, कुनै न कुनै हुनु पर्यो क्या, होइन, कुनै न कुनै उपाय त हुनु पर्यो नि त। अब जस्तै उहाँले पानीको कुरा गर्नुभयो, समस्या देख्नुभयो, समस्या देखेर मात्रै भएन, त्यसलाई यसरी समाधान गर्नुपर्छ भन्ने भिजन उहाँसँग पक्कै पनि छ, मैले जहाँसम्म होइन, नेतासँग हुनुपर्छ।
हजुर।
अब धरानमा पनि समस्या छ है, त्यो समस्या धरानको खानेपानीको समस्यालाई समाधान गर्नका लागि यसो गरौँ उसो गरौँ यता जाउँ उता जाउँ थुप्रै छन्। मैले देखेको के छु, सप्तकोशीको पानी लानुपर्छ,
अन्तिम विकल्प त्यही हो।
त्यही हो, मैले त्यति देखेँ त्यही हो। नेतृत्व चाहिँ हो यस्तो हुनु पर्यो क्या।
अब जसरी तपाईँले धरानमा हो,
सुन्नु न, अब सोध्दै जाने हो भन्दा नि होइन त्यसो नगरौँ उता अर्को गरौँ, कसले के भन्छ होइन। नेतृत्व भनेको मैले अघि के भने leader is that who knows the way, shows the way and goes the way है। लिडरलाई होइन थाहा हुनुपर्छ यो बाटो जाने होइन भनेर देखाउन सक्नुपर्छ, उसलाई थाहा हुनुपर्छ, ऊ अगाडि हिँड्नै पर्छ।
तर तपाईँहरूको आरोप लाग्छ समन्वय गर्नु भएन, तपाईँहरूले एकल काँटे गर्नुभयो भनेर आरोप लाग्छ नि स्वतन्त्रहरूलाई मेयर साहब।
फेरि यस्तो छ हो, त्यही त फेरि गलत हो त।
हो,
एकल काँटे गर्ने भने कस्तो, के चाहिँ एकल काँटे हो?
हैकमवाद जमाउने भन्ने कुरा आउँछ क्या तपाईँहरूलाई।
कार्यपालिका हुँदैन हाम्रो, कार्यपालिकाको बैठकमा पारित हुन्छ अनि न बजेट बन्छ अनि न जाने होला।
हो।
मैले धरानमा चलाउने दुईटा अभियान चाहिँ मेरो आफ्नै नीति के अरे मनले चलाउँछु। मैले जम्मा चारवटा काम गर्छु, नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने, अनि त्यो बजेट त्यो कार्यक्रम सञ्चालन गर्ने दोस्रोमा, तेस्रोमा सुधारको अभियान चलाउने र चौथोमा श्रमको अभियान चलाउने। यो तेस्रो र चौथोमा चाहिँ म अरूलाई सोच्दिनँ, के अरे सोध्दिनँ, किनभने त्यो चाहिँ कस्तो भने एक्स्ट्रा काम हो, त्यसको लागि मलाई कसैको ऊ चाहिँदैन। तर बजेट बनाउँदा नीति बनाउँदा त म एक्लैले मनमानी गर्छु त, बालेनजीले एक्लै गर्नुहुन्छ त, हमालजीले एक्लै गर्नुहुन्छ त, हाम्रो यता मानवज्यूले एक्लै गर्नु सक्नुहुन्छ त, उहाँले हुँदैन त, एक्लै त हुँदै हुँदैन। तर हाम्रो आफ्नो आविष्कारहरू हुन्छ क्या कतिपय कुराहरू होइन, त्यो आफ्नो आविष्कारको कपिराइटदेखि लिएर हरेक कुरा चाहिँ आफ्नै हो। सुधारको अभियान र श्रमको अभियान चाहिँ that's my invention, त्यसलाई कसै अरूले इन्टरफेयर गरेर हुँदैन, प्रधानमन्त्रीले पनि इन्टरफेयर गर्न सक्नुहुन्न त्यो है।
भनेपछि प्रधानमन्त्रीले रोकेर पनि रोकिनुहुन्न तपाईँ।
पब्लिकलाई कहाँ रोकिन्छ है? ल श्रमदान गर्ने अभियान कसैले रोकेर रोकिन्छ है? श्रम गर्न आउनुहोस् है पब्लिक हो, ल देश बनाऊ है, काम गर्न आउनुहोस् है भन्दा बेल्चा बोकेर आउने पब्लिकलाई कसैले रोक्न सक्छ दुनियाँको कुनै तागतले? भन्नु त सक्छ।
होइन मानन्ज्यू, तपाईँ कहिले जाने धरानमा बेल्चा बोकेर श्रम गर्न?
होइन, श्रम भनेको कुरा कस्तो भने मेयर साहबले मेयर साहबको ठाउँमा गरिरहनु भएको छ, हामीले हाम्रो ठाउँमा गरिरहेछौँ।
हजुर
समग्रमा सबैले सबैको ठाउँलाई गरेर गर्ने हो क्या।
परिस्थिति र परिवेश फरक हुन्छ नि त, परिस्थिति र परिवेश फरक हुन्छ।
हजुर हजुर। अब चाहिँ नि मेयर साहबले जसरी तपाईँले धरानमा चाहिँ जुन प्रकारको क्रान्ति ल्याउनु भएको छ, त्यसै गरी हाम्रो माननज्यू पनि हुन त एउटा पार्टीमा विश्वास राखे पनि आस्था राखे पनि जनताको लागि भनेर दिन रात रातको 12 बजी पनि तपाईँ जुन जङ्गलमा जसरी घुम्नुहुन्छ उहाँ पनि घुम्नुहुन्छ।
मैले उहाँलाई चिनेको छु उहाँलाई।
उहाँलाई केही सल्लाह सुझाव भनाइ तपाईँको चाहिँ केही आस्था केही छ भने माननज्यूलाई हाम्रो मेयर साहबलाई यसो दुई शब्द।
अब उहाँ यस्तो छ, पदीय हिसाबले उहाँ मभन्दा माथिको मान्छे हुनुहुन्छ होइन, किनभने माननीय होइन एउटा सांसदको रूपमा हुनुहुन्छ।
हजुर।
म त एउटा पालिकामा यसो चाहिँ नि सामान्य कार्यविधि बनाउँदै काम गर्ने, सानो बजेट चलाएर गर्ने कुरा हो। अब उहाँहरू चाहिँ तपाईँको चाहिँ नि प्रदेश स्तरीय कानुन लेख्ने होइन एउटा विधायकको रूपमा पनि हुनुहुन्छ। मैले दिनुपर्ने सल्लाह चाहिँ यदि दिनु मिल्ने नै रहेछ भने चाहिँ म के दिन्छु भने, हाम्रो देशमा धेरै कानुन भयो, कानुन फेरि बाजेर खतम छ है। अब यहाँ कसरी को त उहाँहरूले काम गर्नुहुन्छ। हाम्रोमा चाहिँ के छ भने प्रदेशको बजेट भनेर सुई आउँछ, हामीलाई जानकारी नदिई गरिरहेको हुन्छ।
होइन, यो खास प्रदेशको अहिले विवाद आएको छ नि।
अनि सुन्नु न, अनि क्ल्यास हुन्छ क्या, कस्तो भने समन्वय गरेर चल्ने हो क्या होइन।
हजुर हजुर
म के भन्छु भने एउटा मैले उदाहरण थुप्रोचोटि दिएको छु, सुन्नु पनि भयो होला। हामी भनेको विभिन्न अर्गान हो होइन, सेन्ट्रल गभर्मेन्ट मुटु अरे ल, होइन है, सेन्ट्रल गभर्मेन्ट मुटु हो, प्रोभिन्सियल गभर्मेन्ट होइन तपाईँको प्रादेशिक सरकार फोक्सो अरे, लोकल गभर्मेन्ट हामी स्थानीय तह चाहिँ किडनी हो क्या।
हजुर। तर किडनीलाई किडनीको जस्तो मान्यता भएन भन्ने कुरा आयो हो।
सुन्नु न, यहाँ सुन्नु न, अब यहाँ हो यही त भन्दैछु त, चुप लाग्नु न, आउँदैछु यहाँ। सेन्ट्रल गभर्मेन्ट मुटु, प्रोभिन्सियल गभर्मेन्ट फोक्सो है, हामी चाहिँ मृगौला है। एउटै शरीर एउटै देश, एकअर्कामा समन्वय हुनु पर्दैन र? मुटुले मात्रै देश चल्छ, शरीर चल्छ? एउटा प्रश्न क्या पत्रकारज्यू, मुटुले मात्रै शरीर चल्छ, फोक्सोले मात्रै चल्छ, किडनी छैन भने चल्छ?
हजुर हजुर हजुर, चल्दैन चल्दैन, सबैको उत्तिकै महत्त्व हुन्छ, चल्दैन।
चल्दैन है। त्यसले गर्दाखेरि यो सबै हाम्रो चाहिँ नि तपाईँको अङ्गहरू चाहिँ एकअर्कामा समन्वय गरेर चल्ने हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि त ठुलो कि म ठुलो है, केन्द्रले भन्छ तिमीहरू सबै हाम्रो कब्जामा यहाँ हैकमवादी होइन, सोच विचार त्यही छ क्या।
होइन, त्यसमा त्यो मान्नुहुन्न, केन्द्रको निर्देशन तपाईँहरू मान्नुहुन्न।
सुन्नु न, जबसम्म हामीले पोलिटिकल र चाहिँ सोसल यो जुन एउटा कोअर्डिनेसन हुन्छ नि, यो चिज जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म चाहिँ हाम्रो देशमा यस्तै भइरहन्छ। अनि कानुन बाज्ने, नपत्याउने हाम्रो पूर्वमा थुप्रो भइरहेछ है, पूर्वमा थुप्रो त्यो भइरहेछ, यताको त कस्तो छ
होइन मानिज्यू, हेपिया हो प्रदेश सरकार र स्थानीय सरकारलाई हेपिया हो, कमाइ खाने भाँडो बनाइयो भन्ने कुरा भएको छ। आज ठ्याक्कै भन्नुहोस्, जनताले भन्नुभएको छ प्रदेश खारेज गर्नुपर्छ भन्नुभएको छ।
कमाइ खाने भाँड हो। अब मेयर साहबको ठाउँमा छैन होला, अरू ठाउँमा छैन होला, देशैभरि छ यो।
हो।
त्यसले गर्दाखेरि नै आज देशको अवस्था यो भएको हो होइन।
कमाइ खाने भाँडो,
अब कमसेकम एउटा कुरा चाहिँ के हो भने सबभन्दा पहिला सुरुमा इमान्दार चाहिँ आफू बन्नुपर्छ।
सही कुरा
हामी अरूलाई चाहिँ धेरै औँला उठाउँछौँ, तर पहिला चाहिँ आफू इमान्दार बन्ने कि नबन्ने। जसरी उहाँले एउटा श्रमको क्रान्ति लिएर आइरहनु भएको छ त्यो सबैलाई थाहा छ नि त। यदि उहाँले श्रम नगर्नु भएको भए, गफै मात्र चलाएर मुखै मात्र चलाउनु भएको भए आज हर्का साम्पाङलाई यति मानिसहरूले मनमुटुमा राख्दैनथे, उहाँको कामलाई विश्वास गरेको। त्यसैले गर्दाखेरि हरेक समस्याहरू देशमा छन्, नभएका होइनन्। भ्रष्टाचार त व्यापक छ, नभएको होइन, हाम्रो लडाइँ पनि त्यसमै छ। तर इमान्दार भन्ने कुरा चाहिँ सबभन्दा पहिला आफू हुनु पर्यो, बुझ्नुभयो?
होइन, खुट्टा तान्नेहरू छ नि त, यत्रो राम्रो काम गर्दा गर्दै मेयर साहबको खुट्टा तानिराख्नु भएको छ, खुट्टा तान्नेहरूलाई के भन्नुहुन्छ?
खुट्टा तान्ने त अब तपाईँलाई थाहा छँदैछ नि, हामी उहाँको हाम्रो सबैको खुट्टा ताने ताने छ नि। खुट्टा तानेर पुग्ने कहाँ त? हामीलाई भित्तामा पुर्याएर पुग्ने कहाँ त? यो देश त मेयर साहबले भने जस्तो गरेर समग्रमा हामी 3 करोड नेपाली जनताको हो नि त। हामीलाई भित्तामा पुर्याएर पाउँछ अर्कोले के? एकैछिनको लागि आत्मसन्तुष्टि, समग्र देशलाई त घाटा लाग्छ नि, जनतालाई त घाटा लाग्छ नि। हो, त्यो हिसाबले गर्दाखेरि जनता र देशको लागि हुने काम चाहिँ गर्नु पर्यो क्या।
भनेपछि तपाईँहरू झुक्नुहुन्न सत्यको लागि,
किन झुक्ने भन्नुहोस् त? भ्रष्टाचार आजको दिनसम्म गरेका छैन, दिन रात अहोरात्र भनेर खटेर हिँडेका छौँ भने हामी कोसँग किन के को लागि झुक्ने? कारण त हुनु पऱ्यो नि मेयर साहब, परेन?
सती साल जस्तो ठिङ्रिङ उभिने हो मेयर साहब?
त्यही हो। र म तपाईँलाई अघि पनि मैले भने नि, खुट्टा त्यसले तान्छ जो चाहिँ गोडाभन्दा तलतिर गयो होइन।
हो। यो प्रदेशको मामिलामा तपाईँको स्पष्ट धारणा राखिदिनु, यसलाई खारेज गर्नुपर्छ भनेर चाहिँ अन्तिममा छौँ हामी।
आफ्नो कद मिल्नेको त अँगालो मारिहाल्छ।
हजुर, प्रदेशको धारणा के छ तपाईँको? धेरैले खारेज गर्नुपर्छ, यो चाहिँ नि देशलाई भारी भयो भन्ने कुरा आयो हो।
त्यस्तो छ, त्यस्तो छ। म त्यस्तो धारणा राख्दिनँ म चाहिँ, किनभने यो भनेको के अरे मुलुकले एउटा धेरै उ गरेर धेरै सङ्घर्ष बलिदानी पश्चात आएको कुराहरू हो।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि त्यो अनावश्यक छ, खर्च छ भनेर चाहिँ त्यो भन्नु वाञ्छनीय नहोला, म चाहिँ त्यो भन्छु। तर आफ्नो आफ्नो फेरि विचार हो त्यो भने होइन। अब जस्तै बालनजी र मेरो कुरा अघि गर्नुभयो, त्यसमा उहाँ प्रोभिन्सलाई मान्नुहुन्न जस्तो मलाई लाग्छ होइन।
हो। भनेपछि त्यसरी अलिकति कुरा
हाम्रो रविजीको पार्टीले पनि प्रोभिन्सलाई मान्दैन जस्तो मलाई लाग्यो,
नमान्ने, फेरि उम्मेदवारी दिने, फेरि उठ्ने भन्ने कुरो छ।
खै त्यो चाहिँ मलाई थाहा भएन। त्यसले गर्दाखेरि अब त्यसलाई अब त्यो आफ्नो आफ्नो उसो फेरि त्यसको जस्टिफिकेसन हुन्छ, फेरि हरेक स्टेटमेन्टको पछाडि जस्टिफिकेसन हुन्छ कि किन भन्ने हुन्छ होइन।
हो।
त्यो उहाँहरूको जस्टिफिकेसनमा अब किनको त त्यो थाहा भएन, उहाँहरूलाई नै सोध्नुपर्छ। अब मेरो जस्टिफिकेसनमा चाहिँ तपाईँको चाहिँ त्यस्तो अवाञ्छनीय हो जस्तो मलाई लाग्दैन।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो दुवैजनालाई, मेयर साहब, माननज्यू, thank you so much, धन्यवाद, नमस्कार।
हस्, सबैको जय होस्।
हुन्छ, नमस्ते।